यतिको पाएको भए त दामी हुन्थ्यो नि। मसिनो छ छन् मसिनो।
यस्तो
त्यो भन्दा पनि मसिनो त्यसरी।
कस्तो घाम लाग्यो। यो चाहिँ बाटोमा च्याउ पाएँ दुईवटा कालो बगा छोड्दै हिँड्ने मलाई अगाडि अगाडि। ल जाउँ। आज चाहिँ हामी चिकन थुक्पा खाइदिउँ न त भनेर चाहिँ मैले यहाँनिर हाफ केजी चिकन लिएको छु है।
पुल क्या दामी देखेको है।
यहाँ चाहिँ सुप रेडी हुँदैछ।
लु हेर्नुहोस् न, आम्मामा के डरलाग्दो घाम लागेको है। घाम लाग्दा पनि यस्तो डरलाग्दो। हाम्रो चाहिँ मुलाको बिउहरू पुरा सुकेर अस्ति पनि राखेको थियो, फेरि आज पनि घाममा निकालिदिइरहेको छु है। र अब चाहिँ हामी यस्तो घाममा बारीमा काम गर्नु सक्दैन, अन्त हामी चाहिँ बुढाबुढी सल्लाह गरेर नुनसुन बोकेर जोगाको लागि है आज चाहिँ हामी एकदम मसरुम खोज्नु है, त्यो सब्जीहरू एकदम के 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 पाउँछ नि त जङ्गलमा। अन्त दुईजना जाउँ अब हामी यस्तो घाममै भए पनि शीतल हुन्छ जङ्गलपट्टि भनेर चाहिँ अब चाहिँ हामी दुईजना यहाँनिर रेडी हुँदैछौँ है। अब चाहिँ हामी निस्किन लागेको भनौँ न। छाता बोकेको छु, उसले झोला बोकेको छ है, च्याउ पाउँछ कि भनेर गएको हामी चाहिँ। कस्तो घाम लाग्यो, यस्तो घाममा चाहिँ जाँदैछौँ हामी चाहिँ जङ्गल। कस्तो घाम छ, मर्छ त है। अब यहाँबाट पो उता पस्नुपर्ने। उफ, कसै कहिले पुग्नु भयो। अब यहाँदेखि उता शीतल हुन्छ, छाता बन्द गर्दा हुन्छ मैले है। शीतलै छ रुखपात भएको ठाउँमा त। पहिला पहिला घाँस काट्नु त यता आएको नि हामी। यो चाहिँ बर्मेको अस्ति मन्दिर गएको हामी। यो जग्गा चाहिँ छोड्दै हिँड्ने मलाई अगाडि अगाडि। ल जाउँ। अब यहाँबाट उतै गएर चाहिँ ऊ पर उकालो होइन,
होइन, हँसिया चाहिँ लिएर आउनुपर्छ हौ।
हँसे बाटो छ हौ, छ बाटो।
मोमो होइन।
मरे। यो चाहिँ बाटोमा च्याउ पाएँ दुईवटा कालो बगाले। खुसी आम्बो, एक लात झन्डै दिएँ नि हौ।
दामी।
लु फर्स्टमै च्याउ पाएँ। यस्तो घारीको बाटो जाँदैछौँ है। च्याउ चाहिँ पायो, दुईवटादेखि सुरु भयो हाम्रो चाहिँ। वारिपारी भयो त। हँ, यताबाट निस्किनु, उता नजानु। हँ, आउँदैछु। हामी चाहिँ वारिपारी भयौँ है। ऊ चाहिँ खोला तरिसक्यो, म चाहिँ खोला बिचमै छु। कस्तो दामी खोला रहेछ हौ यो चाहिँ, झर्ना फल्स। हामी चाहिँ यस्तो जग्गामा आएको छौँ है। यहाँ चाहिँ च्याउ चाहिँ पाएन, अब घर जाउँ ल।
लुगाले खायो नि।
हँ, च्याउ पाएन, अब घर जाउँ ल। च्याउ चाहिँ पाएन। यहाँनिर झर्नातिर चाहिँ गयौँ है। ऊ माथि चाहिँ पिकनिक खाँदैछ लामाहरू।
त्यहाँ पर छैन होला।
च्याउ खोज्नु जानुभएको अरे, ऊ पर ठुटामा हेर्नु जानुभएको अरे। कन्ने च्याउ पाउँछ नि त यता चाहिँ, त्यसले गर्दा एकदम बेसी भुसुनाले टोकेर चाहिँ आम्मा मौरी जतिकै आउँदो रहेछ। हामीले चाहिँ हँसियाहरू पनि नलिआयो नि त, केही नलिकन आएको थियो है। खोज्नु गएको अरे, पनि पाउँछ कि रहेछ भने चाहिँ म पनि जान्छु। च्याउ लिएर आउँदैछ, हातमा अलिकति कन्ने च्याउ बोक्यो अरे। पुरा पलाएको थिएछ अरे, कुहिएछ अरे। हँ, भर्खर पलाउँदै रहेछ, लड्दै आउँदैछ लड्दै।
कति आउँ भनेर आएको पुरा।
यसला हो त रहेछ, यतिको पाएको भए त है।
यतिको पाएको भए त दामी हुन्थ्यो नि। मसिनो छ छन् मसिनो, त्योभन्दा पनि मसिनो।
यस्तो
त्यसरी पलाउँदैछ क्या दामी थिएछ।
ए
अस्ति त नि कुहिएर गएछ नि, पुरा यस्तो दामी थिएछ सफा।
रोटी भयो।
रुखमा चाहिँ च्याउ चाम्रे होइन।
मैले रोपेको सल्लाह हो, यिनीहरू पनि मैले रोपेको बाटो छ। यो माथि लप्सी जमुनाहरू रोपेको होला सुनिताले।
च्याउ हन्टिङ त भयो त अन्त,
त्यो हन्टिङ त अब टाइम पास मात्रै भयो।
पाएन है। सम्म हत्तु भएर चाहिँ हामी बुढाबुढी निक्लिँदैछौँ नि च्याउ हन्टिङ। च्याउ भन्ने चाहिँ पाएन हो, अब हत्तु भएर निक्ल्यौँ है। यहाँ पर गएर उखाल्छु भन्दैछ रन्जुले। यहाँ पर चाहिँ पाउँछ है, कोही बेला त भन्नु सक्दैन, च्याउ पाउँछ पो त। लक हो च्याउको त, जुर्नु छ भने टक्कै जुर्छ कोही बेला चाहिँ च्याउले। म हत्तु भयो
बाटो बाटो काट्नु नि,
परदेखि निक्लेको हामी चाहिँ।
त्यो छेउ काट्नेले खुट्टा पनि काट्नु नि है।
घाँस काट्नेले
हामीले सब खाँदैको यो
ओह्रालोमा त मलाई भन्दा पनि तिमीले जित्दो जस्तो हिँड्नु त, उकालोमा मात्रै तिमी कमजोर रहेछौ नि, ओह्रालोमा त मलाई जित्दिँदो रहेछ नि। स्पिड रहेछ नि ओह्रालोमा त,
यहाँबाट घाँस त भारी उठाउनु नसकेको
चिप्लो छ है बाटो एकदमै।
भारी लगाइन्छ।
कहाँ
यहाँबाट घाँस काट्नु नि नमुनि। ए तिम्रो टाढो रहेछ, के च्याउ पाउँछु भने
यहाँ त घाँस काट्नेहरू पुरा आउँछ नि त।
बिहानै आउँछ है।
एक पर उखालेको त्यहाँदेखि अलिक उतापट्टि, अझै उतै हो पर। शीतल हावा कि क्या मजाको। ऊ यहाँ पर डाँडामा, ऊ त्यो डाँडामा हेर त कोही बेला त हुन्छ त, त्यो डाँडामै उखालेको।
उता माथि पाउँछ नि त्यो
कहाँनिर जानु र नजाउँ हौ, वहीँनिर उखालेको यहाँनिर सुरज भाइले।
उयो तल पनि पाउँछ नि उयसको
यता चाहिँ पाउनु सक्छ है।
हेरेर आउँछु ल।
ल आउँदा चाहिँ यस्तो रहेछ। हाँ पुल क्या दामी देखेको है। हाँ पुल हेर न, पुल शीतल भएन।
यता नआएको चाहिँ धेरै वर्ष भइसकेछ लु। यहाँ त कस्तो मजाको होमस्टे बनाएको रहेछ। यो चाहिँ ललित दाजुको अरे गेस्टहरू आउँदो रहेछ यहाँ पनि। कस्तो मजाले लाइटहरू लगाएर बनाएको छ, चटक्क परेको है। यस्तो बाटो। अब चाहिँ हामी गाउँ पस्यौँ। क्या दामी देखेको। यहाँ चाहिँ छ जियोको टावर। मैले सधैँ देखाइराखेको गुम्बा नै हो। खाँदैन भनिन सिधै छिटो।
जर्सी खुवाउने साधु मान्छेलाई यस्तो खानु, उसले खानु मलाई खानु मन लागेन कि उसले खाउँ नखाउँ भन्छ जबरजस्ती। मलाई खानु मन नलागेको
किन गन गन गरेको होला है? कत्रो बनाइसकेको छ यहाँ पनि गुम्बाको यतापट्टि। लु पानी पर्नु सुरु भयो, हामी चाहिँ यहाँनिर गुम्बा आइपुग्यौँ है। यहाँदेखि उँधो चाहिँ अब गाउँ पस्यो। हामी चाहिँ यो दोकानबाट एक दुईवटा के के लिएर जाउँ भनेको नि, अब यत्रो च्याउ चाहिँ पाएनौँ है। चाहिँ घुम्दै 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 आएर यहाँ त मुला पनि रोपिसकेछ हौ। म हो कि रोपेको होइन, बनाएको रहेछ हौ जग्गा। यो चाहिँ मनिषाको घर हो। अघि चाहिँ माथिबाट देखाएको थिएँ है, अहिले चाहिँ हामी यहाँ आइपुगेको छौँ मिस्टी मिडोज होमस्टेको अगाडि टक्कै। यहाँ चाहिँ हामी घर आइपुग्नु आँट्यो नि त, यस्तो देखिरहेछ, पानी पर्दैछ त।
मिस्टी मिठोसको बोट ऊ माथि छ। यहाँ त के के हो, एउटा दुइटा तिनवटा रहेछ बोट पनि।
लु पानी आयो, हामी चाहिँ आउँदा आउँदै घर आइपुग्न आँटिसकेको छौँ। पानी आइगयो है।
धन्न छाता चाहिँ एउटा भए पनि बोकेको थियो है।
धन्न एउटा पनि छाता चाहिँ बोकेको थियो। पानी चाहिँ जोडले आउँदैछ अहिले चाहिँ। अब चाहिँ पारीबाट कालो न कालो भएर यसरी है आउँदैछ। अब चाहिँ पानी आउने रहेछ जोडले। आइपुग्न आँट्यो अब चाहिँ घरमा हामी बुढाबुढी चाहिँ।
सञ्चालित गर्नु हेर्नु नि पर गोदावरी पुरा फुलाइदिएको छ।
कस्तो छ है, फुलेको छ, फुल्नु पनि आँटेको।
फुल्नु आँटेको छ
आमामा लु आमामामा पानी त लु अब चाहिँ भिजाउने रहेछ है हामीलाई। तर अब केही छैन, घर आइपुग्न आँट्यो हामी चाहिँ। आज च्याउ खोजेर चाहिँ हत्तु भएर चाहिँ लास्टमा चाहिँ दोकानबाट मासु लिइरहेको छ। आज चाहिँ के खाने भन्दा थुक्पा खाने अरे नि त।
भेज है। हाँस्छ हौ म त। हामीले जङ्गलबाट ल्याएको बाबा यी च्याउ खालि दुईवटा मात्रै पायौँ।
चारवटा।
त्यति मात्रै पायौँ, दुईजना गएको थियौँ एक एकवटा हो, छैन अन्त अरू चाहिँ। कन्ने च्याउ त झन् अलिकति मात्रै पाएको थियो है। लु अब भने चाहिँ बेलुकाको मौसम पनि भइसकेको छ है। अब चाहिँ अहिले चाहिँ 5:30 भइसकेको छ बेलुकाको। र म चाहिँ अब खानापिना बनाउनुपट्टि लागेँ है। यहाँ चाहिँ मैले पानी तताइरहेको छु। आज चाहिँ हामी खाना नखाने, चिकन थुक्पा खानुको लागि चाहिँ यहाँ चाहिँ म चाहिँ थुक्पा उसिन्नुको लागि चाहिँ पानी एक कराई बसाइरहेको छु है बेलुकाको लागि। अब चाहिँ यहाँनिर पानी उम्लिँदै गर्छ है। भित्र चाहिँ म चिकन कटिङ गर्नु आँटेको। अन्त कहाँ भयो त चाहिँ च्याउ खोज्नु गएको, च्याउ चाहिँ पाएनौँ नि त हामीले। र त्यही भएर आज चाहिँ हामीले चिकन थुक्पा खाइदिउँ न त भनेर चाहिँ मैले यहाँनिर हाफ केजी चिकन लिएको छु है थुक्पा बनाउनुको लागि। चाहिँ यसको चाहिँ सुप बनाउने है। चाहिँ यसलाई कटिङ गर्नु आँटेको म चाहिँ। मैले चाहिँ यहाँनिर सुपको लागि है कटिङ गरिसकेँ। यो चाहिँ ठुल्ठुलो चाहिँ हड्डी नै राखिदिएको नि त, नानीले पनि खान्छ भनेर है। अरू चाहिँ मासु मात्रै हो यो चाहिँ।
हो त्यो लिएर आइज।
लु रेडी भयो मेरो सुपको लागि है। यो चाहिँ रस बनाउने थुक्पामा खानुको लागि। मेरो चाहिँ यहाँनिर थुक्पाको पानी पनि उम्लिसकेको छ। अब चाहिँ फेरि सुपको लागि है म चाहिँ यहाँनिर चिकन सुपको लागि चाहिँ पानी उमालेर ल्याएको है बाहिरबाट। अब चाहिँ म यहाँ सुप डाइरेक्ट बनाउँदै गर्छु।
ल भाँडा साँडो लुगाहरू पनि देखिनँ यसको मैले आएको।
म के करायो?
बोल्छ है,
आमा, ब्राउन फ्रिज भयो भने चाहिँ के हुन्छ? ब्राउन फ्रिजको आगो ढाकिँदैन त फेरि, ढाकिँदैन त, ढाकिँदैन।
बोल्छ उता जाऊ है।
ए ए ए ए
तिनजनालाई चारजनालाई थुक्पा पकाएको एक कडाइ भयो।
बिहान पनि पुग्छ।
बिहान पनि पुग्ने रहेछ यो त। यत्रो कसले खान्छ है, मलाई त यादै भएन नि त। 3 प्याकेट पकाइदिएँ,
म त दुईपल्ट खान्छु।
दुईपल्ट खायो भने सकिँदैन।
ए
आधी चाहिँ यसमा हाल्नुपर्छ होला, आधी चाहिँ यसमा।
ल झऱ्यो थुक्पा।
झऱ्यो, ए झरोस् न अलिकति। बन्द गर्न। मैले चाहिँ दुई सिट है मक्टुको सिटमा हालेँ भने चाहिँ यसलाई स्टिम गर्नु सजिलो हुन्छ, त्यही भएर मैले चाहिँ यसरी राखेको। अब सुप पाक्दैछ है भित्र, त्यहाँदेखि सुप बनाइसकेपछि चाहिँ यो त्यतिकै सुपमा लगायो, यो थुक्पा लगायो, त्यहाँदेखि सुप लगायो। आज चाहिँ हामी त्यसरी खाने नि त, ज्यादा बनाएछु थुक्पा चाहिँ। ल यहाँ चाहिँ सुप रेडी हुँदैछ, थुक्पा चाहिँ रेडी भइसक्यो है। अब सुप रेडी भएपछि चाहिँ यसमा चाहिँ दुङदुङ पनि अलिकति हाल्नु पाएको भए चाहिँ राम्रो हुन्थ्यो होला। नुन लाग्यो?
मैले हालेन।
कति रहेछ नि भाइले कसरी खान्छ?
भाइले खान्छ तर है, भाइलाई हाल्दिनँ मैले। हड्डी रहेछ।
यसलाई के भन्छ? लाइभ
लाइक
न्युजको।
भाइ उयो सिसामा राख्नु ल हड्डी जति। खाँदा हुन्छ नि त।
काँटा ल्याउनु
एउटा खाने नि मैले बेसी खाएँ।
खानुपर्छ नि है भाइ। नहोला न नहोला।
मासु नखाएको।
गर्नु।
त्यो त किमा मात्रै छ, हड्डी छैन त्यसमा। अब त्यो मुइजान्छ होला।
के हो यो हड्डी?
त्यस्तो गर्न मन पर्दैन।
म छैन बाबा नि।
तिम्रो रहेछ नि।
बाबा
मैले नि एउटा पनि हड्डी निकालेको छुइनँ।
खाने बेसी भयो।
भयो न।
छान्छु।